छ। बालेन शाहलाई यो परिणाम, जो मत परिणाम सार्वजनिक भइसकेपछि प्रमाणपत्र सार्वजनिक गरेर बालेन शाहलाई यो दिइएको छ भने खादामाला उहाँले नलगाउनु भएको छ। खादा लगाउन अस्वीकार गर्नु र यति बेला तपाईँले दृश्यमा देखिराख्नु भएको छ बालेन शाह अबको भावी प्रधानमन्त्री पनि हुनुहुन्छ भने भावी प्रधानमन्त्रीले चाहिँ आफ्नो यहाँबाट शानदार विजय लिइसके पश्चात उहाँले चाहिँ प्रमाणपत्र लिइसक्नु भएको छ।
बालेन सर एउटा सर्टिफिकेट सहित फोटो।
र यति बेला सर्टिफिकेट सहित फोटोको माग गरिसके पश्चात बालेन शाहले सर्टिफिकेट समाएर फोटो पनि खिचाइरहेका छन्। यो दृश्यमा तपाईँले देख्न सक्छौँ यहाँ ठुलो सङ्ख्यामा ओ अहिले चाहिँ उहाँले बालेन सरकारले दुई औँला देखाउँदै यति बेला भावी प्रधानमन्त्री अब जानको लागि उहाँ प्रस्थान गर्नुभएको छ र यहाँको दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ बालेन शाह झापा क्षेत्र नम्बर 5बाट शानदार जित हासिल गरिसके पश्चात अब यहाँबाट प्रमाणपत्र लिएर फर्किनु भएको छ र बालेन शाह के भन्नुहुनेछ, के बोल्नुहुनेछ कि छैन, त्यो यदि मिलेको खण्डमा हामी सोध्ने अवश्य कोसिस गर्नेछौँ भने यहाँ सुरक्षा व्यवस्था निकै कडा गरिएको छ। यहाँ खिच्नको लागि पनि हम्मे हम्मे परेको अवस्था छ भने तपाईँले देख्न सक्नुहुनेछ बालेन शाह अब गाडीतर्फ जाँदै हुनुहुन्छ र उहाँ गाडीमा पनि बसिसक्नु भएको छ। वसुन्धरा खड्कीले हक गरेर, वसुन्धरा खड्काले चाहिँ हक गरेर यहाँबाट प्रस्थान गरेको छ। तपाईँले देख्न सक्नुहुनेछ बालेन शाह गाडीमा बसिसक्नु भएको छ। अब यहाँबाट जाँदै हुनुहुन्छ भने बालेन शाह यहाँबाट फर्किने क्रममा रहेका छन्। तपाईँले देख्न सक्नुहुनेछ यहाँ सुरक्षा व्यवस्था निकै कडा गरिएको छ। जितिसकेपछि बालेन शाह शानदार जितका साथ झापा क्षेत्र नम्बर 5बाट प्रस्थान गरेका छन्। यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ।